प्रधानमन्त्री केपी शर्मा ओली को one of the फर्स्टै भन्ने होइन, जसरी क्रिकेटको उहाँले कुरा राख्नुभयो होइन, हजुरलाई के लाग्यो?
होइन, I'm त थ्याङ्कफुल, म त थ्याङ्कफुल, किन भन्दा त्यो चिज गर्नै पर्ने थियो। उहाँले झन् उहाँको लेभलले गर्यो भने त झन् हामीले त्यो गर्न खोजि नै रहेको थियौँ त्यतिखेर। त्यसको हामीले सबै तयारी, बजेट पनि यो वर्ष पारिसकेका थियौँ हामीले। स्कोर बोर्ड त अहिले बन्नै पनि थालिसकेछ। फेरि एउटा पोइन्टमा चाहिँ मलाई के गाह्रो भएको थियो भन्दा 2.5 वर्षदेखि नबन्या त्यो फ्लड लाइटको त्यो एकदम टेक्निकल साइडहरू होइन, हामीले त्यो 2 महिनामा बनाउनु पर्ने प्रेसरले गर्दाखेरि चाहिँ अलिकति गाह्रो चाहिँ भएको थियो क्या। फेरि हाम्रो सार्वजनिक खरिद ऐनका कुराहरू होइन, म तर हाम्रो व्यास मिडियाकै तर्फबाट के चाहिँ रिक्वेस्ट गर्छु भन्दा त्यो बनाउँदाखेरि चाहिँ मास्टर प्लानमा आधारित भएर बनाउनु पर्छ। टियुमा म एक दिन चाहिँ झस्किएको थिएँ क्या, गएको थिएँ त्यहाँ प्र्याक्टिस भइरहेको हेर्न र ग्राउन्डको निरीक्षण, हाम्रो त्यो प्रतिवेदनलाई
तस्बिर भिडियो पनि हामीले हेरेका थियौँ।
त्यो प्रतिवेदन फेरि म त्यत्तिकै हचुवा भरमा गएँ होइन क्या। हामीले प्रतिवेदन चाहिँ खेल मैदानहरूको रङ्गशाला, मूलपानी अनि टियुको गरेको थियौँ। टियु जाँदा म के झस्किएको थिएँ भन्दा त्यहाँ कस्तो भइरहेको थियो भन्दा उसलाई मलाई उसले यहाँ यो बनाउने भन्ने, उसलाई मलाई उसलाई यहाँ बनाउने भन्ने। अनि मैले चाहिँ के भने होइन, यसरी नगर्नु, पहिला मास्टर प्लान बनाएर गरौँ। सो हामी मन्त्री भए पनि नभए पनि, जो भए पनि अथवा 2 वर्षपछि पनि मास्टर प्लान अनुसार भने एउटा राम्रो सेप त हुन्छ नि, नत्र उँट जस्तो बन्ने भयो क्या।
यो होइन त, यो दिन जस्तो लाग्छ if I'm not mistaken होइन।
यो दिन
अनि त्यसपछि के भयो कुरा?
अनि ठिक अहिले I think क्यानले त्यो मास्टर प्लान बनाएर त्यो गर्दैछ। अनि झन् योपालि त प्रधानमन्त्री केपीजीले पनि फर्स्टमै डिक्लेयर गर्दा म एकदम खुसी पनि भएको थिएँ क्या।
पारस पनि अब अभियसली होइन, अब हाम्रो पारस खड्का, क्याप्टन पारस खड्का होइन, I always call him captain है फेरि होइन, होइन, once a captain always a captain for me होइन।
क्याप्टेन छ।
कतिको is of work भयो, जस्तै अब भनौँ न अब हुन्छ नि युथै होइन, of course Paras is youth, यो युथ होइन, कतिको is of work भयो अन्डरस्ट्यान्डिङमा?
इजै भयो मलाई, त्यस्तो त्यो रिलक्टेन्सहरू लान। पारसको चाहिँ मैले कस्तो जिल पाएँ भन्दा अब देशलाई त्यो लेभलमा पनि पुऱ्याएको होइन, अनि क्रिकेटलाई केही कन्ट्रिब्युट गरौँ भन्ने खालको। तर उसको चाहिँ कसो भन्दा त्यो क्रिकेट एज पर्सपेक्टिभबाट क्या, तर मेरो रेस्पोन्सिबिलिटी त एज sports गभर्नेन्सको थियो नि त होइन।
Beyond
अनि हामीले त्यो कुराहरू गर्दाखेरि कति चिजमा हामी मिड पोइन्टहरूमा आउँथ्यौँ क्या गर्ने चिज। यो फ्लड लाइटलाई त पारसले एउटा एकदम राम्रो मेहनत पनि गरेको थियो, जुन त्यो बजेट दात्री निकायहरू अथवा अरू देशले सहयोग गर्ने भन्नेमा उसले पनि वर्कआउट गरेर फ्लड लाइट बन्थ्यो क्या योपालि। अब बन्ने त भइ पनि हाल्यो होइन, तर हाम्रै आन्तरिक स्रोतले नीतिगत तरिकाले बनाउने कि हेल्प लिएर बनाउने भन्ने मात्र हाम्रो प्रिन्सिपल डिस्कसन थियो क्या। यो एउटा मलाई अलिकति म सञ्जयलाई म रिक्वेस्ट गर्छु है, यो बुझाउन पनि सक्छु कि जस्तो लाग्छ मलाई।
take your time.
कस्तो भयो भन्दा ड्यु डेलिजेन्सबाट गएको भए चाहिँ देशभरिका फ्लड लाइटहरू बन्ने बाटो खुल्थ्यो। नेपालमा फर्स्ट टाइम सार्वजनिक खरिद ऐनबाट फ्लड लाइटलाई जाँदै थियो। Are you getting my point? For the first time.
Sure.
Are you getting it?
Of course, of course, of course, सबैको लागि, सबैको लागि, आज मात्र होइन भविष्यभरिको लागि
सबैको लागि मैले भने भविष्यको लागि पनि बाटो खुल्थ्यो। त्यो भएर हामीले चाहिँ ड्यु डेलिजेन्सको पार्टलाई प्रायोरिटी राखेको हो क्या। योपालि मोस्ट प्रोबब्ली हुन्छ पनि होला। 2.5 वर्षदेखि हो। म केही कुरा चाहिँ के एक्सेप्ट गर्छु भन्दाखेरि त्यहाँभित्रका करप्सन्सहरूदेखि लिएर टेक्निकल ग्लिचेसहरू पनि थिए, नभए होइन। तर योपालि लगभग भए चाहिँ अरू ठाउँको लागि पनि, जस्तै अब अरू खेल मैदानहरूको लागि पनि
जहाँ जहाँ हुनसक्छ होइन, देशैभरि।
त्यसको लागि बाटो खोल्थ्यो। अनि अब मलाई एउटा चिन्ता चाहिँ के लागेको थियो भन्दा योपालि पनि केही गरी त्यो टेन्डर रद्द भइदिया भए होइन चाहिँ के हुन्थ्यो भन्दाखेरि हाम्रो आफ्नै क्यापेसिटीमा बनाउने हाम्रो पोलिसी चाहिँ ब्याक हुन्थ्यो क्या। Am I being able to explain it? अनि मैले चाहिँ लास्टसम्म चाहिँ के फाइट गरेको थिएँ भन्दा यसलाई हाम्रै प्रोसेसबाट गरौँ एकचोटि होइन।
इन्टर्नल फाइट हो।
त्यो गऱ्यो भने चाहिँ एउटा फ्लड लाइटको मात्र कुरा होइन कि देशैभरिको फ्लड लाइटलाई बाटो खोल्छ, नीतिगत भयो नि त त्यो त पोलिसी भयो। मैले आक्रोशमा आएर यस्तो उस्तो भन्ने पार्टबाट गभर्नेन्स हेरे होइन क्या। अनि योपालि नभए भए चाहिँ मैले सिएसआरबाट बनाइदिनु लागेको थिएँ क्या। मसँग दुइटा फन्ड पनि थियो क्या,
नेपाली कम्पनीहरू।
कम्पनीहरू, ब्याङ्क्सहरू, मेरो राष्ट्र ब्याङ्कसँग कुराहरू भइरहेको थियो होइन। सिएसआर त मैले बजेटमै इन्कर्पोरेट गराएको थिएँ होइन। अनि मैले उद्योग मन्त्रालयमा मेरो नीतिको यो पनि मैले राख्न पाएँ होइन। मैले उद्योग मन्त्रालयमा पठाउनु पर्दो रहेछ कि सामाजिक उत्तरदायित्व वहन भन्ने कुरा सिएसआरलाई, त्यो पठाइ पनि सकेको थिएँ क्या मैले।
सो अब मन्त्रीजीलाई होइन, तेजुलाल चौधरी हाम्रो मन्त्रीज्यूलाई होइन, के कुरा चाहिँ हजुरले हजुरको बेलामा हजुरको टेन्योरमा जे जे कुराहरू जे जे प्लानहरू भयो होइन, त्यो प्लानहरू क्यारी फरवर्ड गर्ने चाहिँ के रहेछ त? कन्भर्सेसन भएको छ कि छैन?
उहाँले अस्ति रिक्वेस्ट गर्नुभएको छ, म भेट्छु होइन। मेरो टिमको साथीहरूसँग चाहिँ उहाँले भेटेर एकदम हम्बल त्यो राम्रो कन्भर्सेसन पनि भएको छ। सो म चाहिँ उहाँलाई कसरी रिक्वेस्ट गर्छु भन्दा, यो भएको छ, if you think this is good to do, like these are the things भनेर उहाँलाई रिक्वेस्ट गर्छु। किन भन्दा हिजो म भएँ, आज उहाँ हुनु, भोलि अर्को होला। त्यो कन्टिन्युएसन भयो भने चाहिँ अलिकति सेप लिन्छ जस्तो लाग्छ। न त एउटाले गरेको चिज अर्कोले ब्लक गर्न थाल्यो भने चाहिँ हामी त्यो भिसियस साइकलमा परिराख्ने भयो क्या फेरि। मलाई चाहिँ त्यो अझ बढी कन्सर्निङ क्या मलाई चाहिँ।